कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, म आज कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषयको चाप भन्ने पाठसँग सम्बन्धित प्रश्नोत्तर प्रस्तुत गर्दैछु। यसबारे हामीले डिटेलमा पढिसकेका छौँ। भाइ बहिनीहरूले प्लेलिस्टमा गएर चाप भन्ने पाठलाई स्पष्ट रूपले बुझ्न सकिनेछ। यो प्रश्नोत्तर चाहिँ मैले परीक्षामा सहयोग हुन्छ कि विद्यार्थी भाइ बहिनीहरूलाई भनेर अर्कै ढङ्गले प्रस्तुत गरेको हो। ल, प्रश्न सुरु गरौँ है त। के छ सब पहिलो प्रश्न भने चाप भनेकै के हो? पहिलो प्रश्न यही हो। यसको एसआई एकाइ लेख्नुहोस् भनियो भने के भन्ने? एकाइ क्षेत्रफलमा लम्ब रूपले परेको बललाई, लम्ब रूपले परेको याद गरौँ, त्यो बललाई चाहिँ चाप भनिन्छ। यसको एसआई एकाइ पास्कल हो, यो साइन्टिस्टको नामबाट आएको। अब 1 पास्कल चाप भनेको कति हो भन्ने प्रश्न त आइगयो होइन। चापलाई पास्कलमा नापिन्छ भने 1 पास्कल भनेको कति भन्दा 1 न्युटन बलले एक एकाइ क्षेत्रफलमा अथवा सिधै 1 न्युटन बलले एकाइ क्षेत्रफलमा भन्न सकिन्छ उत्पन्न गरेको चापलाई 1 पास्कल चाप भनिन्छ। यसलाई म्याथमेटिकली लेख्नु पर्यो भने 1 pascal is equal to 1 newton upon 1 meter square। यो 1 पास्कल चाप भयो। 50 न्युटन तौल भएको एउटा ठोस वस्तुको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 3 मिटर, 2 मिटर, 1 मिटर छ भने यसले निम्न अवस्थामा आफ्नो सम्पर्क सतहबाट कति चाप दिन्छ, प्रत्येकको हिसाब गर्नुहोस् भनियो, दुइटैको भनियो है। अब पहिलो अवस्था, दोस्रो अवस्था। पहिलो अवस्थामा त्यो वस्तुलाई सुताएर राखिएछ, दोस्रो अवस्थामा यसरी ठाडो पारेर राखिएछ। अब पहिलो अवस्थामा पर्ने चाप र दोस्रो अवस्थामा पर्ने चापलाई तुलना गर्नु भनेपछि म साइड बाई साइड दुइटै गर्दै जाउँ है त। आखिरमा वस्तुको तौल त दुइटै अवस्थामा एउटै वस्तु उति नै हो, कति? 50 न्युटन भयो। अनि क्षेत्रफल चाहिँ फरक पर्यो नि। सुताएर राखेको बेलामा चाहिँ लम्बाइ इन्टु चौडाइ हुने भयो, यहाँ ठाडो पारेर राखेको बेलामा चाहिँ चौडाइ इन्टु उचाइ हुने भयो, होइन त? हेर त, त्यसैले क्षेत्रफल यो केसमा पहिलो अवस्थामा एल इन्टु बी, यहाँ चाहिँ ब्रेथ इन्टु हाइट, यो हाइट हो नि त, यो हाइटको चाहिँ नि यो लम्बाइ, हाइटको लम्बाइ भन्दैछु है म, यो ब्रेथ यो हाइट भयो, ब्रेथ इन्टु हाइट होइन। अब तेस्रो स्टेपमा हामीले यो भ्यालु राख्ने त हो नि। अब लम्बाइको ठाउँमा यहाँ 3 मिटर, 2 मिटर, यहाँ हेर्दा 3 मिटर, 2 मिटर लम्बाइ चौडाइ, यहाँनिर चौडाइ इन्टु उचाइ छ 2 मिटर इन्टु 1 मिटर। अब गुणन गर्दा क्षेत्रफल कति आयो? यहाँ चाहिँ 6 मिटर स्क्वायर आयो, यहाँ 2 मिटर स्क्वायर आयो। त्यही चिजलाई सुताएर राख्दा धेरै क्षेत्रफलबाट यसले चाप दिन्छ, ठाडो पारेर राख्दाखेरि थोरै क्षेत्रफलबाट चाप दिन्छ। अब दुइटैमा चाप नाप्ने कुन सूत्र लाउने त? सूत्र त अघि हामीले प्राप्त गरेका छौँ नि, के? Pressure equal to force by area। किन? एकाइ क्षेत्रफलमा पर्ने बललाई चाप भनिन्छ भनेपछि pressure equal to force by area। अब फोर्स र एरियाको दुवै ठाउँमा हामीले भ्यालु राखिदियौँ भनेदेखि के हुन्छ? यहाँ फोर्स 50 न्युटन, यहाँ पनि त्यति नै हो, एरियाको चाहिँ 6 मिटर स्क्वायर, यहाँ 2 मिटर स्क्वायर। अब डिभाइड गर्दाखेरि के आयो भन्दा यहाँ 50लाई 6ले डिभाइड गर्दा 8.33 पास्कल मात्रै भयो, जबकि यहाँ चाहिँ के हो भने 50लाई 2ले मात्रै भाग गरिएको छ, त्यसैले 25 पास्कल भयो। भनेपछि यो न्युटन पर मिटर स्क्वायर भनेको पास्कल हो, पास्कलको एक्सपान्डेड फर्म, विस्तृत रूप चाहिँ न्युटन पर मिटर स्क्वायर। अब यो न्युमेरिकल प्रब्लमबाट के बुझियो भने यदि त्यति नै बल धेरै क्षेत्रफलबाट पर्दछ भनेदेखि चाप कम हुन्छ, जबकि त्यति नै बल थोरै क्षेत्रफलबाट पर्दछ भने सतहमा त्यसले चाप धेरै उत्पन्न गर्दछ भन्ने निष्कर्ष पनि निस्क्यो। ल, अर्को क्वेसनमा जाउँ है त। यो पनि एउटा न्युमेरिकल प्रब्लम है। 4 न्युटन बल लगाएको र 0.1 मिलिमिटर स्क्वायर क्षेत्रफल भएको सियोको टुप्पोले उत्पन्न गर्ने चापलाई 20 न्युटन बल लगाउँदा 0.5 सेन्टिमिटर स्क्वायर क्षेत्रफल भएको किलाको टुप्पोले उत्पन्न गर्ने चापको तुलना गर्नुहोस्। अब सियोको टुप्पो त धेरै तिखो हुन्छ यस्तो भने किलाको टुप्पो त्योभन्दा त कम तिखो हुन्छ। यहाँनिर एजम्सन गरिएको छ सियोको टुप्पोको क्षेत्रफल थोरै अनि किलाको यो टुप्पोको क्षेत्रफल धेरै। अब यो दुईटालाई हामीले तुलना गर्न आँट्यौँ। सियोको चाप पहिले निकालौँ होइन, जस्तै यहाँ फोर्स कति लगाएको छ भन्दा 4 न्युटन होइन, यहाँ देखाइयो नि त 4 न्युटन।
अब एरिया कति छ भन्दा A equal to 0.1 millimeter square छ। मिलिमिटर स्क्वायर त चलेन, अब हामीले पास्कलमा नाप्ने छ प्रेसरलाई, त्यसैले गर्दा न्युटन पर मिटर स्क्वायर ल्याउनु पऱ्यो अनि पास्कल भन्नु पऱ्यो। मिलिमिटर स्क्वायरलाई यहाँ दुईवटा मिलिमिटरलाई दुईवटा सेन्टिमिटरमा चेन्ज गर्नुको लागि, सानोलाई ठुलोमा चेन्ज गर्नुको लागि दुईपल्ट 10ले डिभाइड गर्नु पऱ्यो, किनभने 1 सेन्टिमिटर बराबर 10 मिलिमिटर हुन्छ। अब यो केमा आयो? सेन्टिमिटर स्क्वायरमा आयो। सेन्टिमिटर स्क्वायरलाई फेरि मिटर स्क्वायरमा लानु पऱ्यो। 10 इन्टु 10 10 स्क्वायर लेखेँ मैले यहाँ। अब सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा परिणत गर्नु पऱ्यो भने 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ। त्यसो भने 100ले डिभाइड गर्नु पऱ्यो, किनकि सानोलाई ठुलोमा परिणत गर्दा भाग गर्ने हो। 100ले एउटालाई चेन्ज गर्दा एउटा सेन्टिमिटरलाई मिटरमा लाँदाखेरि 100ले डिभाइड गर्ने, अर्को सेन्टिमिटरलाई पनि मिटरमा लाँदा फेरि 100ले डिभाइड गर्ने, दुईपल्ट 100ले डिभाइड गर्ने। भन्नुको मतलब 100 इन्टु 100 भनेपछि 10लाई पावर 4ले मल्टिप्लाई गर्दा भयो नि। यो 10 स्क्वायरलाई हामीले यसले यो 0.1लाई भाग गर्दैछौँ, होइन? अब के भयो? तल डिनोमिनेटरमा तल्लोपट्टि चाहिँ नि 10 to the power 2, 10 to power 4, यो पावर जोडिँदा 10 टु पावर 6 भयो। त्यसलाई माथि लग्नु पऱ्यो भने 10 to the power minus 6 भयो। माथि 0.1 छँदैछ, 10 टु पावर माइनस 6 भयो। अब यो पोइन्टलाई एक अङ्क पछाडि लाने हो भने, यो एकलाई नाघेर यता जाने हो भने यसलाई 10 टु the power minus 1ले गुणन गर्नुपर्छ। अघिल्लो च्याप्टरमै हामीलाई थाहा छ, बल र चाल भन्ने पाठमा हामीले पढेका छौँ, यदि दशमलवलाई एक अङ्क राइट ह्यान्ड साइड लगिन्छ भने त्यस बेला त्यो अङ्कलाई 10 टु the power minus 1ले गुणन गर्नुपर्छ। यदि दशमलवलाई एक अङ्क बायाँपट्टि लगिन्छ भनेदेखि हामीले 10 टु the power 1ले मल्टिप्लाई गर्नुपर्छ। यहाँ दायाँपट्टि लग्यौँ, त्यस कारण 10 टु पावर माइनस 1ले मल्टिप्लाई गर्नु पऱ्यो। एकैपल्ट 10 टु पावर माइनस 1 र 10 टु पावर माइनस 6लाई गुणन गर्दा 10 to the power minus 7 meter square भयो। अब हामीले सूत्र लाउनु पऱ्यो, होइन त? यहाँ दुई पटक हामीले प्रेसरलाई मेजर गर्दैछौँ, एउटालाई P1 मानौँ, एउटालाई P2 मानौँ। यो सियोको टुप्पाले दिने चापलाई P1 मानौँ। त्यस्तो हो भने यसो गरौँ न, P1 equal to F by A, force by area। एफको ठाउँमा फोर्सको भ्यालु राख्यौँ, एरिया भनेको यो 10 power minus 7 meter square भयो। अब 10 to power minus 7 माथि जाँदा 10 to power 7 pascal हुने भयो। अब 4 into 10 power 7 भनेको एकलाई सातवटा शून्यले गुणन गर्ने भने चारलाई सातवटा शून्य हुने भयो। सातवटा शून्य भनेको त करोड, 4 करोड पास्कल पो प्रेसर पर्ने रहेछ यसमा त। अब किलाको चाप हेरौँ है। किलाको चापमा फोर्स 20 न्युटन भनिएको छ। अब एरिया कति त भन्दा 0.5 सेन्टिमिटर स्क्वायर। अब सेन्टिमिटर स्क्वायर त फेरि चलेन, यसलाई मिटर स्क्वायरमा लानु पऱ्यो। सेन्टिमिटरलाई मिटरमा लानु भनेको सानोलाई ठुलोमा लानु हो। सानोलाई ठुलोमा लाँदाखेरि हामीले सम्बन्धले भाग गर्नुपर्छ। सम्बन्ध कतिको छ? 1 मिटर बराबर 100 सेन्टिमिटर हो। दुईवटा सेन्टिमिटरलाई दुईवटा मिटरमा लानुको निमित्त हामीले दुईपल्ट 100ले भाग गर्छौँ। त्यसैले गर्दा त्यो 0.5लाई मैले दुईपल्ट 100ले भाग गरेँ, होइन? अब मिटर स्क्वायर लेख्न पाइयो नि सेन्टिमिटर स्क्वायरको सट्टा। अब यहाँ दुईवटा शून्य, यहाँ दुईवटा शून्य, चारवटा शून्य, यसलाई एकसाथ लेख्नु पऱ्यो गुणन गरेर भने 10 to the power 4 लेख्न सकिन्छ, किनभने चारवटा शून्य छ। अनि 10 to the power 4 positive छ, यहाँ माथि लग्यो भने 10 to the power minus 4 हुने भयो। हामीले 0.5सँग गुणन गर्ने हो भने यहाँसम्म आइपुग्यौँ। अब पोइन्टलाई एक अङ्क दायाँपट्टि लाने हो भने यसलाई 10 टु पावर माइनस 1ले गुणन गर्नुपर्छ। भनेपछि 10 टु पावर माइनस 1 र 10 टु पावर माइनस 4 गर्दा 10 टु पावर माइनस 5 यहाँ लेखेँ, 5 जस्तोको तस्तै भयो। भनेपछि त्यो एरियालाई मिटर स्क्वायरमा लाँदाखेरि 5 into 10 power minus 5 meter square भयो। यसको खास यो हिसाबको गडबडी चाहिँ कहाँ चाहिँ छ भन्दा सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा लाने, मिलिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा लाने, अनि मात्र हामी पास्कलमा रिजल्ट प्राप्त गर्छौँ। ल, अब सूत्रमा लागौँ है। P2 भनौँ न, अघि P1 भनेपछि अहिले P2 भने equal to force by area। Force चाहिँ हाम्रो 20 न्युटन छ। अब एरिया कति छ भन्दा 5 into 10 power minus 5 यहाँ छँदैछ, होइन? Meter square, newton per meter square भएपछि बल्ल पास्कल हुन पुग्यो। अब 5ले 20लाई डिभाइड गर्ने हो, 4 आउँछ। अनि 10 पावर माइनस 5लाई माथि लाँदा 10 टु पावर 5 हुने भयो। 10 पावर 5 भनेको वानलाई पाँचवटा शून्य, अनि यसले चारलाई गुणन गर्दाखेरि चारलाई पाँचवटा शून्य हुने भयो। यो कति हुने भयो त? 4 लाख। उहाँ चाहिँ 4 करोड आएको थियो, यहाँ 4 लाख आयो। भनेपछि किल्लाको चाप त धेरै कम छ। देयरफोर किल्लाको टुप्पो भन्दा सियोको टुप्पोले धेरै चाप दिन्छ।
यो निष्कर्ष आयो। हामीले तुलना गर्दा यति गुणा उति गुणा लेखे पनि हुन्छ वा योभन्दा यसले बढी चाप दिन्छ भने करेक्ट आन्सर निकाल्यौँ। पास्कलको नियम लेख्नुहोस् भनियो भने के भन्ने भन्दा एउटा बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै बिन्दुमा चाप दिइयो भने त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ भन्ने हो। भनेपछि यो अझ यसलाई यसरी पनि सोध्न सकिन्छ, पास्कलको नियमलाई प्रयोगद्वारा साबित गर्नुहोस् भनेर पनि भन्न सकिन्छ। यो अघिको भनाइ मात्रै सुन्दाखेरि अस्पष्ट हुन्छ, प्रयोग गरेपछि प्रष्ट हुन्छ। हेर त, प्रयोग गर्दाखेरि एउटा गोलाकार काँचको भाँडा लियौँ जसको चार दिशामा बराबर क्षेत्रफल भएको पिस्टनहरू छ, लगाइएको छ। यो ओपनिङ छ, ओपनिङ सबैको बराबर छ, पिस्टनको एरिया सबैको बराबर छ। यसलाई एमएनओपी नाम दिएको छ। यसमध्ये मैले कुनै एउटा पिस्टनलाई बल लगाएर धकेलेँ, मानौँ एमलाई धकेलेँ भने सबै पिस्टनहरू सर्छन्, आफ्नो ठाउँबाट पर जान्छन्। पर जाँदाखेरि बराबर दूरीसम्म धकेलिन्छन् भने यहाँ दिएको चाप सबैले उति नै चाप चाहिँ नि सबै दिशातिर प्रसारण भयो, जसले गर्दा पास्कलको नियम साबित भयो भन्न मिल्छ। त्यसलाई यसरी भन्न सकिन्छ, चित्रमा देखाए जस्तै एउटा काँचको गोलाकार भाँडामा बराबर व्यास भएका चारवटा प्वालहरू चार दिशातर्फ बनाएर हरेकमा पानी भरेर एमएनओ र पी पिस्टन जडान गरिएको छ। यदि कुनै एउटा पिस्टन मानौ एमलाई धकेल्यो भने अरू सबै पिस्टनहरू बाहिरतर्फ बराबर दूरीले सर्दछन्। यसबाट साबित हुन्छ कि बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै पनि स्थानमा चाप दिइयो भने त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ। यसरी पास्कलको नियम प्रयोगद्वारा हामी साबित गर्न सक्छौँ। आज मैले भाइ बहिनीहरूलाई 6वटा प्रश्नको उत्तर मात्रै दिएँ। यसमा न्युमेरिकल प्रब्लम चाहिँ अलिक गहकिलो कुरा थियो। अरू बाँकी अर्को क्लासमा भेटौँला। आजलाई यति है त।